अब के गर्नु भाउजू म?
अब
आमालाई मैले के के भनेर आएको थियो, गल्ती भयो।
अब यत्रो
अब तँ आइनस् भने म तँलाई सबै टिकटकतिर भनेर हालिदिन्छु, युट्युबतिर भनेर हालिदिन्छु। तँ साला हात्ती जस्तो रहेछस्, दुईवटा कुरा गर्ने, तेरो दुईवटा दाँत रहेछ, मलाई यस्तो भनेर फसाइस् भन्छ।
भोलि त्यो बहिनी पनि यताउता केही सुसाइड गर्यो भने तपाईँको नाममा के लेखेर झन् गाह्रो हुन्छ, समय खराब छ अहिले।
के नि भाउजू मेरो अब जिन्दगी नै।
यस्तो यस्तो काम गर्ने हो त नि तपाईँले हेर्नु।
र तपाईँहरूलाई अमर राई अफिसियलमा चाहिँ एकदमै एकदमै न्यानो न्यानो न्यानोभन्दा न्यानो अभिवादन जनाउन चाहन्छु। र आज पनि तपाईँहरूको लागि भनेर मैले एकदमै रमाइलो खालको प्र्याङ्क भिडियो चाहिँ लिएर आएको छु। आज चाहिँ म यता ठुलो भाउजूहरूकोमा आएको छु होइन। अस्ति चाहिँ मैले कान्छी भाउजूहरूलाई दाजुहरूलाई माथिको प्र्याङ्क गरेको थिएँ गाइस होइन, तपाईँहरूलाई थाहा छ। अनि आज चाहिँ म ठुलो भाउजूलाई चाहिँ अस्तिदेखि गर्छु भनेर मैले सोचिरहेको थिएँ होइन, तर अब कतिवटा कुराहरू मिलेको थिएन, त्यसले गर्दाखेरि चाहिँ हुनु पाएको थिएन। सो फाइनली आज चाहिँ अब टाइम मिलेको छ अनि म चाहिँ आज शनिबार पानेर यता भाउजूहरूकोमा आएको छु हो। अनि भाउजू चाहिँ नानीले भन्दैछ बाहिर जानुभएको छ अरे, कता किन जानुभएको हो, बाहिर निस्किनु भएको हुनुहुँदो रहेछ। अनि नानीहरू चाहिँ अब बाहिर हुनुहुन्थ्यो होइन, म एक्लै छु। म चाहिँ अनि टकटुक मिलाएर सबै कुरा सेट गरिसकेको छु, भाउजूलाई यहाँ बोलाएर राखेको छु। अनि प्र्याङ्क भन्दाखेरि के प्र्याङ्क भन्नु हुँदाखेरि चाहिँ म के भन्छु भन्दा मैले चाहिँ के भन्छ ए दुईजना केटी बनाएको थिएँ, एकजनासँग चाहिँ डिप थियो अनि एकजना चाहिँ अब एकजना चाहिँ यत्तिकै उयो गर्छु टाइम पास भनेर बनाएको, त्यो टाइम पास गर्ने चाहिँ प्रेग्नेन्ट भएछ भनिदिन्छु होइन। सो अब भाउजूले कस्तो खालको रियाक्सन दिनुहुन्छ, के गर्नुहुन्छ चेक गरौँ है गाइस। ए भाउजू।
बाबु।
नमस्ते भाउजू।
नमस्ते, कतिखेर आउनुभयो?
म अघि पो आएको भाउजू, कहाँ जानुभएको हुनुहुन्छ?
म त बाहिर पो गएको थिएँ बाबु, एकछिन काम थियो र।
ए हजुर।
अनि आएको, अनि सन्चै हुनुहुन्छ?
हजुर भाउजू।
बाबु अनि के गर्नुहुँदैछ आजभोलि?
म यत्तिकै भाउजू बसिरहेको, ठिकै छु हौ भाउजू।
ए भेटघाट पनि धेरै दिन भयो है, पातलो भइसक्यो। बाबु चिसो।
ए, हुन्छ भाउजू।
घर पनि फोहोरै फोहोर छ।
हुन्छ।
भन्दा यता गयो ठोकिन्छ मात्र। यसो यहाँ पढाउँथ्यो फेरि बुकहरू पनि। बाबु चिसो पिउँदै गर्नु न।
हुन्छ भाउजू।
म पनि खानु पर्यो चिसो त। बाबु पिउनु न चिसो।
हुन्छ भाउजू।
यता।
हुन्छ।
बाबु पिउनु न चिसो।
हुन्छ भाउजू।
म पो हतार हतार।
हुन्छ।
अनि के गर्नुहुँदैछ आजभोलि?
यत्तिकै भाउजू म त बसिरहेको।
ए हजुर बाबु।
अनि त्यही त भाउजू, अस्ति म त खासमा आज आउने पनि थिइनँ।
हजुर।
अस्ति मैले तपाईँलाई फोनमा पनि भनेको थिएँ नि भाउजू।
हजुर बाबु।
त्यो के भन्छ फोनमा पनि भने, अब त्यो फोनमा पनि एउटा कुरा छ भनेको थिएँ नि तपाईँलाई।
हजुर।
अनि फोनमा अब के भनिराख्नु जस्तो लागेर भेटेरै भन्नु पऱ्यो भनेर पो यता आज अलिक टाइम निकालेर आएको नि भाउजू।
ए हजुर बाबु ठिकै छ। त्यही त मलाई पनि कस्तो नमजा लाग्यो, नराम्रो लाग्यो साथी साथी बिचमा त्यस्तो कुराहरू।
हजुर।
अब साथी बिचमा त्यसरी यो गर्नु चाहिँ हुँदैन। त्यो अब सबैजना के अरे मिलेको राम्रो लाग्छ हामीलाई त।
हजुर।
अनि कस्तो दुःख पनि लाग्यो बिचरा, माया पनि लाग्यो। अब मिल्नुपर्छ है सबैजना।
ए त्यो कुरा त होइन भाउजू, त्यो बाजेको त होइन, अर्कै कुरा पो छ।
ए के बाबु?
त्यो त अस्तिकै कुरा भइसक्यो, त्यो सकिहाल्यो होइन।
हजुर।
अनि अहिले अर्कै कुरा छ हौ भाउजू। अनि त्यो कुराले म त त्यसले भन्दा बेसी टेन्सन भएर आजकल त खै टेन्सन मात्रै, काठमाडौँ छिरेकोदेखि टेन्सन मात्रै टेन्सन मात्रै हुन्छ।
हजुर टेन्सन नगर्नु है। म त्यही कुरा पो होला भनेर बिर्सेँ कि क्या हो।
तपाईँले फोनमा भन्नुभएको त।
होइन, तपाईँले चाहिँ त्यो सम्झिनु भयो होला, एउटा कुरा छ भाउजू भन्नुपर्ने भनेको थिएँ नि मैले तपाईँलाई।
ए हजुर बाबु, भन्नु न। म त त्यही त, धेरै टेन्सन नगर्नु, टेन्सन गर्नु हुँदैन। अब त्यस्तै हो, टेन्सन त मान्छेलाई भइ नै हाल्छ।
हजुर, त्यही त भाउजू, अब कुरा यताउता नगरी सिधै भन्नु पर्दाखेरि चाहिँ अब भाउजूहरूलाई ढाल्ने कुरा पनि हुँदैन मैले, होइन भाउजू?
भन्नु न बाबु। हजुर।
अनि अब म चाहिँ दुईजना हो भनौँ न, अब बहिनीहरूसँग बोलिरहेको थिएँ भाउजू। अनि अब एकजनासँग बोलेको चाहिँ थुप्रो भयो क्या भाउजू, थुप्रो वर्ष भयो।
हजुर।
अनि अब उसँग चाहिँ मैले ट्रु नै गरेको थिएँ, अनि पछाडिसम्म नै होस् भनेर मैले उसँग गरेको थिएँ।
ए
अनि एकजना बहिनी पनि अब त्यो यताउता भिडियोहरू हेर्दा रहेछ मेरो, अनि बोलिरहन्थ्यो।
हजुर। ए
अनि बोल्दा बोल्दै अनि त्यत्तिकै बोल्दा बोल्दै नजिक भयो होइन भाउजू।
हजुर बाबु।
अनि त्यसको बादमा भेटौँ भनेर चाहिँ अनि अस्ति हामी भेटेको पनि थियो। अनि भेटेपछि अब त्यत्तिकै बोल्दा बोल्दाखेरि अब नजिक भयो, त्यसले गर्दाखेरि अब अहिले अलिक समस्या भइराखेको छ हौ भाउजू।
ए अब
के भन्छ अब ऊ त्यो अहिले अर्को बोल्दै गरेको चाहिँ धेरै पनि भएको छैन बोलेको पनि।
हजुर।
अनि त्यो बोल्दाखेरि चाहिँ अब मतलब उसलाई चाहिँ अहिले अस्ति भर्खर उसले चाहिँ टेस्ट गरेको रहेछ होइन,
ए तपाईँलाई?
मलाई भन्दाखेरि पनि। अनि उसले चाहिँ प्रेग्नेन्सी टेस्ट गरेको रहेछ।
हजुर।
अनि प्रेग्नेन्सी टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आयो अरे।
ला हजुर बाबु।
अनि अब के भन्छ त्यो टेस्ट गर्दाखेरि चाहिँ अब यस्तो हुन्छ अरे नि त, दुईवटा धर्का आयो भने चाहिँ त्यो पोजिटिभ अरे, एउटा आयो भने चाहिँ नेगेटिभ हुन्छ अरे। अनि उसले चाहिँ भन्दैछ दुईचोटि मैले टेस्ट गरिसकेको त्यहाँ उयसमा गएर भन्छ। अनि त्यो यो अब यो बच्चा तपाईँकै हो, टेस्ट गर्दाखेरि पोजिटिभ आयो अरे। अनि मैले त बा होइन कि अब फेरि टेस्ट गर भनेको दुई खेप टेस्ट गरेछ कि भाउजू।
हजुर। ए
अनि दुई खेप टेस्ट गर्दा पनि पोजिटिभ आयो, अब यो नानी तपाईँकै हो भनेर भन्छ। अनि जिम्मा लिनुपर्छ भनेर मलाई त कस्तो टर्चर गरिराखेको छ कि भाउजू।
ए होइन, अनि तपाईँ उसँग के यो गरेर बेड सेयर पनि गरेर बस्नु भएको थियो बाबु?
त्यसरी लिभिङ टुगेदर त बसेको होइन भाउजू, तर एक दुई ताल चाहिँ मेरो रुममा आएको थियो क्या ऊ।
हजुर। ए हजुर।
अब त्यसले गर्दाखेरि अब कस्तो टेन्सन भइराखेको छ हौ भाउजू मलाई त। अब
ल कस्तो अब मलाई त त्यही त कस्तो, म त बाबु तपाईँलाई त त्यस्तो नै लाग्दैन, तपाईँ त धेरै इमान्दार, तपाईँ त धेरै भलाद्मी मान्छे। अनि अब बहिनीले तपाईँलाई होइन उयो गर्नुभएको होला, त्यस्तै केही प्र्याङ्कहरू गर्नुभएको कि के भन्छ भनेर मन चोरेको होला बाबु, त्यस्तो त होइन होला हो?
होइन भाउजू,
त्यस्तो कहाँ हुन्छ त अनि, त्यस्तो केही नभई त त्यस्तो त भन्नु नहुने हो। तपाईँलाई के भन्छ भनेर तपाईँको मन चोर्नु भएको होला नि नानीले।
2 महिना भयो भाउजू त्यस्तो भनेको। अनि मतलब 2 महिना भएको छ अरे भनेर भन्दैछ। अनि त्यस्तो भनेको त्यसले 2 हप्ता जस्तो भइसक्यो क्या।
हजुर। ए
अनि अब मलाई त एकदमै टेन्सन लागेको छ, अब के गर्नु गर्नु। अब त्यसलाई पनि अब त्यसले भन्दैछ अब अहिले त थाहा पाउँदैन, 1-2 महिना हुँदाखेरि त अलिक टाइम भएपछि अनि सबैले अब चेन्ज हुन्छ बडीमा पनि, बडी स्ट्रक्चर चेन्ज हुन्छ, थाहा पाउँछ, अब के भन्नु भनेर भन्दैछ। अब त्यसले गर्दाखेरि के गर्नु गर्नु भइराखेको छ हौ भाउजू।
कस्तो अचम्म न, कस्तो यस्तो कुरा पनि मलाई त यो नि भयो बाबु। त्यस्तो अब तपाईँको त्यस्तो गल्ती नै छैन भने त अब डराउनु पर्दैन, टेन्सन पनि गर्नु पर्दैन। अब त्यस्तै अब यो भने अब के हो कस्तो हो, त्यो बहिनीले पनि त्यसै त भन्नु भएन होला, हुन त भने जस्तो पनि लाग्छ। अब के कसरी मिलाउने हो, अब धेरै टेन्सन गरेर पनि हुँदैन। अब तपाईँहरू दुईजनाको बिचको कुरा हो त्यो त, अब के कस्तो भन्ने कुराहरू अब यसो यो गरेर, नत्र बेलैमा अब बिहे गर्ने बेलै पनि हो, नत्र अब त्यस्तै हो भने बिहे पनि गरेर बस्दा पनि हुन्छ। म त त्यो भन्छु। अब गाउँमा पनि त्यति त्यतिलाई नत्र सबैलाई अब भन्नु पर्ला, बाबा आमाहरूलाई पनि सरसल्लाह गरेर मिलाउनुपर्छ। होइन भनेदेखि अब हुन त अझै बिहे 2-3 वर्ष अझै नगरी अब आफ्नो यसो योहरू गरेर सबै मिलाइसकेर बिहे गर्नुभएको भए पनि हुन्थ्यो भनेको। के भएको त त्यस्तो? अब त्यस्तै हो भनेदेखि एकचोटि अब दुईजनै बसेर राम्ररी के हो कसो हो अब चेकसेक गराएर अब त्यस्तै नै अब तपाईँहरूको दुईजनाको सम्बन्ध रहेको भने यो गर्नु, होइन भने अब त्यो नानीले पनि त्यस्तो त भन्नु त नहुने हो, के गर्ने त बाबु?
होइन भाउजू, बिहा पनि अब कसरी गर्नु? म त त्यसलाई त त्यो अहिलेको त्यो बहिनीलाई त अब मैले त्यसरी नै अब उसलाई बिहा गर्छु भनेर पनि मैले भनेको थिइनँ भाउजू, होइन। मैले चाहिँ अब किन ढाक्नु तपाईँलाई, म चाहिँ त्यसलाई चाहिँ टाइम पास मात्रै गर्छु भनेर सोचेको थिएँ। अब मैले माया गरेको मान्छे चाहिँ फेरि अर्कै छ भाउजू। अब उसलाई पनि थाहा छैन यो कुरामा। अनि हामी चाहिँ अब अर्को अर्कै प्लानहरू गरिराखेको, अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। अनि ऊ पनि बाहिर जाने भन्दैछ, यताउता गर्दैछ।
हजुर।
अनि उसलाई अब थाहा पनि छैन। अब उसले जिम्मा लिई कि मलाई बिहा गर भनेर मलाई रात दिन टेन्सन दिन्छ अहिले। अनि अब म के गर्नु त भाउजू? अब उसलाई पनि म छोड्नु सक्दिनँ। अब उसलाई त झन् म यत्रो वर्ष भयो, त्यत्रो वर्ष भयो रिलेसनमा बसेको। अनि उसलाई चाहिँ मैले अब यत्तिकै टाइम पास मात्रै गर्छु भनेको। अब उसले त्यस्तो भन्यो भन्छ, उसले जिम्मै लिई भन्छ मलाई।
म त कस्तो अब के भन्नु तपाईँलाई, यस्तो सोच्दै नसोचेको कुरा टाइम पास त अब केटा मान्छेले केटी मान्छेलाई त्यसरी टाइम पास त गर्नु हुँदैन बाबु। जो कोहीले पनि एकजनालाई यो गरिसकेपछि अर्काको छोरीको पनि अब इज्जतहरू हुन्छ, जे जस्तो भए पनि उसलाई पनि त अब हल्का बनाउनु भएन। तपाईँलाई यस्तो गर्नुहुन्छ भनेर सोचेकै थिइनँ म त। कस्तो घरिघरि त रिस पनि उठ्छ तपाईँको कुरा सुनेर। अनि त्यसरी टाइम पास गर्नु हुँदैन। अब तपाईँको पनि उता हुँदाहुँदै हुन त अब त्यस्तै हो। म त के भन्नु त खोइ, मलाई त कस्तो गाह्रो भयो बाबु। अब के गर्ने होला खोइ, त्यसरी अब टाइम पास भन्नुहुन्छ, फेरि टाइम पास गरेर त्यसरी जे पायो त्यही अब यताउता अब यो गरेर चाहिँ हुँदैन। अब हामी पनि छोरी मान्छे हो, अब कसैले कसैले युज गरेको मलाई पनि मन पर्दैन। अब त्यस्तै हो भनेदेखि कसरी मिलाउने, के गरेर मिलाउने, यस्तो कुरामा खेलबाड गरेर हुँदैन। अब हुन त आजभोलिको केटीहरूले अब केटाहरूलाई धेरै फसाइ पनि रहेको हुन्छ, त्यस्तै गरे पो हो कि नभए तपाईँले नै गल्ती गर्नुभएको हो कि, गल्ती अब त्यस्तो गल्ती गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन तपाईँलाई। अब सबैले तपाईँलाई गाली गर्नुहुन्छ, यस्तै हो भने त म पनि तपाईँलाई गाली गर्छु। अनि छोरी मान्छेलाई अनि त्यसरी अब के अरे टाइम पास सोचेर अब त्यसरी युज गर्दै अब त्यस्तो गरेर विपत्ता बनाउनु चाहिँ पाइँदैन। तपाईँ त त्यस्तो इमान्दार मान्छे, अब सोच्दै नसोचेको उता दाईहरू भाउजूहरू अरू भाउजू दाईहरूले तेतेहरूले मम्मीहरूले सबैले सुन्नुभयो भने तपाईँलाई के भन्नुहुन्छ? यस्तो यत्रो इज्जत कमाएको मान्छे, यस्तो ज्ञानी मान्छे भनेको त तपाईँ त बदमास पनि गर्नु थाल्नुभयो। अब त्यसरी यो हुँदैन नि। त्यो बहिनीलाई पनि साँच्ची नै अब त्यस्तै हो भने कति गाह्रो भएको होला, उसको पनि बाबाआमाले अब कति गाली गर्छ, होइन?
अब के गर्नु भाउजू म?
अब
आमालाई पनि मैले के के भनेर आएको थियो, गल्ती भयो।
अब यत्रो यस्तो यस्तो गर्नुभएछ, अब रुएर हुन्छ त? अब कसरी हुन्छ? समस्याको समाधान गर्नेपट्टि लाग्नुपर्छ। हेर्नु, म त मेरो त काँडै उम्रियो है, सरर भएर त्यस्तो सोच्दै नसोचेको कुराहरू गर्नु थाल्नु भएछ। काठमाडौँ आएर तपाईँलाई दशा लाग्यो कि के हो? अनि
आमालाई पनि मैले भनेर आएको थिएँ, अब झन् नजा अब बाहिर भन्दै थिएँ, झन् गल्ती काम गर्दिनँ भनेको थिएँ। अब तपाईँहरूलाई पनि मैले जहिले पनि तपाईँहरूको बेइज्जत हुने काम गर्दिनँ भनेको थिएँ।
त्यत्रो भन्नुभएको थियो, त्यत्रो हामीलाई सम्झाउने मान्छे, त्यत्रो तपाईँलाई अब मान्छे सानो के अरे उमेरमा सानो भए पनि हामीलाई सम्झाउनुहुन्थ्यो कति धेरै। मैले त बाबु यस्तो यस्तो भनेर भन्थेँ, सबैले कुरा गर्नुहुन्छ, यस्तो त्यस्तो अमर सर भन्नुहुन्छ। तपाईँले त सबैको नाक काटेर फाल्ने काम गर्नुभयो। त्यस्तो अब टिचर जस्तो मान्छे, यत्रो सामाजिक सञ्जालमा पनि त्यत्रो इज्जत कमाउनु भएको मान्छे भएन। अब हाम्रो सबै योमा त्यत्रो इज्जतमा बस्नुभएको मान्छे, तपाईँलाई त्यस्तो भनेर त सोचेकै थिएन बाबु। अब नरुनु, रुएर हुँदैन। त्यो बहिनीलाई पनि अब के यो गर्नुपर्छ, कहाँ हो अब हामीलाई पनि भेटाउनु कस्तो रहेछ भनेर अब हामी पनि यो गर्छौँ। रुनु हुँदैन, रुएर हुन्छ त अनि, नरुनु। अब त्यस्तो काम अब त्यही त म त छक्कै लाग्यो हौ, यस्तो सम्झेको पनि थिइनँ, यस्तो हुन्छ भनेर त सोचेको पनि थिइनँ तपाईँलाई त, यस्तो यतिसम्मको काम यस्तो यस्तो गर्नुहुन्छ भनेर सोचेकै थिइनँ बाबु। के भएको तपाईँ राम्रो यस्तो, म त कस्तो भयो, पसिनै निस्क्यो।
अब तँ आएनस् भने म तँलाई सबै टिकटकतिर भनेर हालिदिन्छु, युट्युबतिर भनेर हालिदिन्छु। तँ साला हात्ती जस्तो रहेछ, दुईवटा कुरा गर्ने, तेरो दुईवटा दाँत रहेछ, मलाई यस्तो भनेर फसाइस् भन्छ। मलाई त भाउजू त्यस्तो भनेपछि झन् अब मान्छेहरूले कस्तो राम्रो सोचिरहेको छ, प्यारेन्ट्सहरूले नि अब त्यो सबै हालिदियो भने त मलाई अहिले नै बिहा गर्नु पनि मन छैन। अनि उसले चाहिँ बिहा गरौँ कि बिहा गरौँ भन्छ। अब म के गर्नु भाउजू?
बाबु, अब
मेरो जिन्दगी सकियो होला भाउजू।
त्यस्तो त होइन, त्यस्तो हुँदै भयो के अरे, यो गरेर सकियो त होइन। र पनि मान्छेले तपाईँलाई त्यस्तो रहेछ त्यस्तो रहेछ, अमर सर त हेर्दा मात्रै यस्तो रहेछ भनेर भन्ने हुन्छ। अब त्यस्तो यो गर्नु हुँदैन। अब भर्सक त्यो नानीलाई पनि अब भेटाउनु, अब के कस्तो रहेछ। हामी पनि बुझ्छौँ।
अब मलाई त बिहा गर्ने मन छैन भाउजू अहिले नै।
बिहा त अब बिहे गरेर त अब के गर्नु र बाबु, बिहे गरेर होइन, बिहे गर्दा त अब हुन्छ हुन त, तर पनि हामीले पनि एक दुई वर्ष नगर्नु भनेर नै सोच त छ। अब एक्कासी त्यस्तो पऱ्यो भनेर एकैचोटि हतारको निर्णयले पनि यस्तै हुन्छ के। अब के गर्ने, बिहे त अब त्यो नानीलाई पनि त गर्नु त मन छैन होला, उसको परिवारले अब त्यस्तो भएकोले गर्दाखेरि चाहिँ अब के हो कसो भनेर होला, उसको पनि इज्जत हुन्छ। अब के गर्ने त, त्यो नानीलाई पनि भेटाउनु होइन भने अब यस्तै अब यताउता त्यो मान्छेसँग भाग्ने कोसिस चाहिँ नगर्नु, झन् बदनामी हुन्छ, उसँग कसरी हुन्छ कन्ट्याक्टमै बस्नु, हामीलाई पनि भेटाउनु ला। अब त्यस्तो गर्नुभएछ, म त कस्तो सोच्दै नसोचेको कुरा बाबु, अस्तिदेखि भन्नु त हुँदै थियो के कुरा होला भने म त अरू नै केही कुरा होला भनिरहेको थिएँ। यस्तो यस्तो सामान यस्तो काम गर्नुहुन्छ त सोच्दै सोचेको थिइनँ। अब ठिकै छ, जे हुनु भइहाल्यो। अब यो कुराहरूलाई अब टेन्सन धेरै लिएर पनि हुँदैन बाबु। अब कसरी हुन्छ यो कुरालाई समाधान गर्नेपट्टि जानुपर्छ। भोलि त्यो बहिनी पनि यताउता केही सुसाइड गर्यो भने तपाईँको नाममा के लेखेर झन् गाह्रो हुन्छ, समय खराब छ अहिले, के गर्ने हो, के गर्नु भएको, यस्तो गर्नुहुन्छ भने त सोचेकै थिएन, म त सोचेकै थिइनँ। झन् तपाईँ त अब सबै यो के अरे त्यत्रो इज्जत भएको मान्छे, घर परिवारको जिम्मेवारी लिएर बसेको मान्छे, हेर्नु त के गर्नु भएको त यो? तपाईँको साथीहरूले सुन्यो भने के भन्छ? आमामामा बाहिर म त कस्तो लाग्यो बाबु, सोच्दै नसोचेको कुरा सुनाउनु भयो आज त, म त हात खुट्टै लागेन मेरो त। किन यस्तो गर्नु भएको तपाईँले? यस्तो काम गर्नुहुन्छ भनेर त सोचेकै थिइनँ हौ मैले त। के भएको तपाईँ? राम राम, हेर्नु त, नरुनु, मलाई नै कस्तो भयो।
के गर्छु भनेर आएको सानो गल्तीले सकियो नि भाउजू मेरो अब जिन्दगी नै।
यस्तो यस्तो काम गर्ने हो त नि तपाईँले? हेर्नु, म त तपाईँलाई त सोचेकै थिइनँ बाबु यस्तो गर्नुहुन्छ भनेर त, साँच्ची भनेको। किन यस्तो काम गर्नुभयो तपाईँलाई? दसैँ चलेर हो कि किन यस्तो काम गर्नुभयो? सोच्दै नसोचेको काम पनि गर्नुभयो तपाईँले। तपाईँ यस्तो खालको मान्छे त होइन, तर मान्छेलाई एउटा एउटा अब के अरे दिन दशाले गर्दा पनि यस्तो त हुन्छ। त्यही पनि अब कसरी हुन्छ समाधानपट्टि जानुपर्छ। अब रोएर हुँदैन, टेन्सन मानेर हुँदैन बाबु। अब के गर्ने त? अब तपाईँ हामी मात्रै अब बसेर कुरा गर्ने हो कि होइन, के कसरी गर्ने भनेर अब अरूलाई पनि भन्ने हो कि? अरूलाई भन्नुभएको छ कि छैन?
तपाईँलाई भनेको भाउजू, आज भर्खर तपाईँलाई भन्दैछु, कसलाई भन्नु त अरू।
अब तपाईँले बिहे गर्ने मन छैन भने अब के कसरी गर्ने हो अब बाबु? म त तपाईँलाई खोइ गाली गरौँ भन्छु, गाली गर्न पनि अब माया लाग्छ। अब गाली खाने त काम गर्नुभएको छ तपाईँले होइन। अब यत्रो सोच्दै नसोचेको, यत्रो विश्वास गरेको तपाईँलाई, यत्रो विश्वास गरेको मैले त, मैले मात्र नभएर सबैले तपाईँलाई यत्रो विश्वास गरेको, तपाईँ यस्तो हुनुहुन्छ भनेर त म त साँच्चै कहिले पनि त्यो सोच आउँदैन थियो कि बाबु। तपाईँ त यति इमान्दार भन्थेँ म, कति सबैसँग यो कुरा गर्थेँ, यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ, कति सानो एजमा पनि कति बुझ्नुहुन्छ कति बुझ्ने भनेर यत्रो भनेको। तर आज आएर हेर्नु त यस्तो काम गर्नुहुन्छ त मैले त कहिले सोचेको थिइनँ त बाबु तपाईँलाई त। तपाईँको दिन दसैँ बिग्रेर हो कि न काठमाडौँ आएर अब त्यस्तै मन मती लिएर अब खोइ के भन्नु तपाईँलाई, अब के चाहिँ भन्नु मैले। तर अब तपाईँलाई म पहिला अब यस्तो त्यस्तो भनेर भन्थेँ, अब विश्वास विश्वास गर्ने ठाउँै टुटाउनु भयो बाबु। तपाईँले त यत्रो यत्रो विश्वास गरेको, यत्रो विश्वास गरेको तपाईँलाई, यत्रो विश्वास गरेको कि हामीले सबैले विश्वास गरेको, तपाईँमाथि भरोसा गरेको, तर हाम्रो भरोसा तपाईँले अब टुटाउनु भयो। अब के भन्ने खोइ, अब त्यो तपाईँसँग पहिले बोल्ने बहिनीले पनि के सोच्नुहुन्छ, बिचरा तपाईँलाई त्यत्रो माया गर्नुहुन्थ्यो, कति विश्वास गर्नुहुन्थ्यो, अब उसको पनि भविष्य अब त्यतिकै हुन्छ। अब अर्को अर्को त्यो बहिनीलाई के भन्ने हो? किन हाँस्नु भएको? के भयो बाबु? तपाईँले मलाई के ठट्टा गर्नुभएको हो? मेरो पसिनै आयो नि आमा, कस्तो भइसक्यो म त। के भयो?
आँखा पोलेर
के भयो? मलाई प्र्याङ्क गर्नुभएको? आमा, मलाई सोच त, मलाई त्यस्तो त तपाईँ हुनुहुन्न जस्तो त लाग्थ्यो। ए क्यामेरा राखेर। छ्या बाबु त
आया, कति साह्रो पोलेको यो कपासमा भिजाइराखेको थियो यहाँनिर।
रुनु पनि हुन्छ फेरि। म त बाबुले मलाई ए प्र्याङ्क पो गर्नुभएको तपाईँलाई। यो कुरा साँच्चै भएको भए म आज तपाईँलाई पिट्थेँ पनि। कस्तो बा, म पो जोतमा यो भइरहेको रहेछ।
आया मेरो त यहाँ बस्नुहोस्। आइ आँखा कति साह्रो पोल्यो हौ।
म त आफै असिन पसिन काँडा उम्रेर के के भयो भयो। बाबुले मलाई यत्तिकै प्र्याङ्क गर्नुभएको।
प्र्याङ्क गरेको भए चाहिँ म अझै तमासा देखाउनु पर्यो भनेको आँखै हेर्नु भएन र यहाँनिर पटपट पोलेर।
रुनु पनि हुन्छ साँच्चै, आँसु पनि झार्नुहुन्छ। म त साँच्चै होला भने कस्तो काँडै उम्रेको नि।
आए
ओ विधि यस्तो गर्नुहुन्छ त मलाई सोचेको थिइनँ नि म त।
प्र्याङ्क हो भाउजू यो, हुन्छ
सरी, मैले त तपाईँलाई गाली पनि गरेँ, गाली खाने काम गर्नुभयो भनेर झन् झनै रिस उठिरहेको थियो मलाई त।
बस्नुहोस् यहाँ। प्र्याङ्क हो भाउजू यो।
ए क्यामेरा राखेर।
यो चाहिँ यत्तिकै भनेको क्या मैले बित्थामा प्र्याङ्क।
हजुर बाबु,
अब तपाईँलाई थाहा छ नि बित्थामा कुरालाई साँच्चै जस्तो गरेर।
मलाई थाहा थियो क्या, थाहा त, तर प्र्याङ्क नै गर्नुभएको त होइन होला भन्छु, सोच्छु फेरि के हो भन्छ। अस्ति भर्खरै पनि बहिनीहरूसँग प्र्याङ्क गरेको देखेको थिएँ, अनि हो कि भन्छ, फेरि यताउता क्यामेरा कहाँ लुकाउनु भएको छ भन्छु, छैन क्यामेरा लुकाउने ठाउँै छैन। कस्तो लास्टमा त
भरोसा यति गर्नु भएको छ मेरो भाउजूले, यो भरोसा म कहिले टुटाउँदिनँ।
बाबु यो टुटाउनु भयो भने त अनि।
अनि यो भरोसा चाहिँ म कायम राख्छु होइन।
हस् बाबु,
कसैको अब हुन्छ नि, कसैको त्यस्तो लाइक छोरा मतलब छोरीहरू छोरा भयो कसैको छोरी, अब म पनि कसैको छोरा होइन।
हो नि, हजुर
अनि केही गर्छु भनेर सङ्घर्ष गर्छु भनेर यहाँ आएको छु।
हजुर बाबु,
अनि त्यसरी कसैको छोरीहरूलाई त्यसरी कसैको जिन्दगी बर्बाद गर्दिनँ, कसैको भावनासँग खेल्दिनँ होइन।
हजुर
यो भरोसा तपाईँहरूले जुन गर्नुभएको छ यसलाई चाहिँ म कायम राख्छु। यो चाहिँ प्र्याङ्क मात्रै हो भाउजू।
हजुर, हस् बाबु, धन्यवाद। यत्रो भरोसा गरेको मान्छे है, के अरे तपाईँको दर्शक हामी भनौँ न।
हजुर।
आमा म त के अरे पुरै पसिनै पसिना यो कुराले त रुनु पनि मन लाग्यो एकछिन त, कस्तो यो भयो नि बिचरा। हाम्रो बाबुले मलाई प्र्याङ्क गर्नुभएको रहेछ, मैले त गाली पनि गरेँ। अब तपाईँहरूले चाहिँ गाली नगरिदिनु है, त्यस्तो खालको मान्छे हुनुहुन्न हाम्रो बाबु। यस्तो ज्ञानी मान्छे, यत्रो विश्वासिलो मान्छे, कहिले पनि त्यस्तो यो त प्र्याङ्क गर्नुभयो, तर रियलमा यस्तो कहिले पनि नगर्नु, गर्नु पनि हुँदैन। मलाई थाहा छ है, यत्रो विश्वास गरेको आशीर्वाद हाम्रो बाबुलाई जहिले पनि यस्तो।
आशीर्वाद भाउजू। हजुर
अब अहिलेसम्म यत्रो यत्रो राम्रो काम गर्दै जानुभएको छ, अझै धेरै ठुलो ठुलो धेरै राम्रो काम गर्नु, असल मान्छे हुनु, ठुलो मान्छे भन्दा पनि असल मान्छे, ज्ञानी मान्छे हुनु ल।
हुन्छ भाउजू,
अब हाम्रो त सधैँभरि तपाईँलाई आशीर्वाद।
हुन्छ भाउजू। ल गाइसहरू, भाउजू त झन्डै
म त रुएँ नि, झन् झन्डै रुएँ पनि, असिन पसिन कहाँ उम्रेर यतापट्टि सर के भयो भयो नि मेरो त।
भाउजूले पुरै सम्झाउनु थाल्नु भइहाल्यो। अब अर्को नानीले के भन्छ भन्नु थाल्नुभयो। गाइस मेरो चाहिँ अरूभन्दा नि आँखा पुरा पोल्यो क्या, त्यसले म अझै ड्रामा चाहिँ गर्नु मन थियो मलाई, तर पनि यो पुरै कपासमा भिजाइराखेको थिएँ, पुरै पोल्दो रहेछ, त्यसले गर्दा धेरै उयो गर्नु सकिनँ।
म त चिसो खानु पनि पो कस्तो के म त बाबुलाई झन् झन् गाली गर्नु भन्दा होइन होला, त्यस्तो त खालको त होइन भन्छु। फेरि के कस्तो सरी भाइलाई सम्झाउनु त आउँदैन, र पनि मैले गाली पनि अब गरेँ मेरो तरले है। अब के भन्नु, आफू ठुलो भएको हैसियतले गर्दाखेरि बाबुलाई सम्झाउनु खोजेको, सम्झाउनु त खासै आउँदैन मलाई, भए पनि मैले जानेको बुझेको अब कुराहरू सिकाउँछु, राम्रो सिकाउँछु भन्छु।
अर्थी बुद्धि गर्नुहुन्छ?
हजुर, अर्थी बुद्धि गर्छु, यस्तै हो।
हजुर।
देख्नु पनि मन लाग्यो एउटा छोरी मान्छेलाई अब, के अरे यस्तो यस्तो टाइम पास भन्नुभयो, रिस पनि उठ्यो। अनि कस्तो, अनि अब तर त्यस्तो खालको त हुनुहुन्न थियो हाम्रो बाबु भनेर मलाई त थाहा त थियो, तर
thank you guys. ल, गाली चाहिँ कसैले नगरौँ, प्र्याङ्क गरेको होइन, भाउजूले पुरै सम्झाउनु थाल्नुभयो अनि मलाई हाँस उठ्यो क्या।
गाली
गाइजहरू, यतिमा इन्ड गर्दैछु, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। Thank you.